ल
डालाले मलाई लाग्छ है, कस्तो चाहिँ अग्लो रुख छ भने नि साथीहरू यहाँ, उफ मान्छे त कहाँ हो कहाँ हो।
धरै फल्ने गर्दा बिल्दै आउँछ नि त मासु। पाइन्छ यतिको छोडिदिन्छु, एकछिन बिल्छ होइन। नमस्ते साथीहरू, welcome to my YouTube channel. सुप्रभात भन्न चाहन्छु सम्पूर्णलाई। अहिले भर्खर भर्खर स्नान गरेर मैले चाहिँ आफ्नो कुलथानहरू सरसफाइ गरेर चाहिँ ठ्याक्कै अब पूजा अर्चना गर्न लाग्यो कि। ल हावाले यहाँ भाँचेछ। आज चाहिँ हाम्रो पर यहाँ देवीथान जाने एउटा सानो भाकल थियो क्या, त्यसको त्यो भाकल पुरा गर्नको लागि चाहिँ हामी सपरिवार तिनैजना अलि स्नान गरेर घरको पाठ पूजा गर्न लागेको छौँ। अनि त्यो पाठ पूजा गरेको दृश्यहरू पनि थोरै थोरै हजुरहरूलाई हामी देखाउनेछौँ। आजको दैनिकी हाम्रो यस्तै बित्नेछ। अब छिटो छिटो गरेर विद्यालय पनि जानुपर्ने हुन्छ नि त, त्यो भएर दिपार म अलि स्नान गरिसक्यौँ, छोरी पनि स्नान गरेर चाहिँ अब कपाल धुन बाँकी छ नानीको चाहिँ। अनि म चाहिँ यहाँ अब पूजा अर्चनामा लाग्छु साथीहरू। भिडियो हेर्दै गर्नुहोला अनि भिडियो हेरेर लाइक सेयर कमेन्ट पनि गर्नुहोला है साथीहरू। अब पूजा सँगसँगै हामी आज स्कुल विद्यालय पछाडि चाहिँ तलतिर एकजना मेरो ज्वाइँ भनौँ न, अब सन्तानकै ज्वाइँ, उहाँलाई पनि अलिकति समस्या छ क्या रोग सम्बन्धी। उहाँको पनि अलिकति किडनी सम्बन्धी चाहिँ थोरै समस्या आएको छ, उहाँ डायलिसिस गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँकोमा पनि जानेछौँ, त्यो चाहिँ अलिक पछाडि आउनेछ। अब यो पछाडि अहिलेलाई भिडियो हेर्दै गर्नु होला है साथीहरू। अनि भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, म अगाडि बढ्छु पूजा अर्चनातर्फ। ल साथीहरू, अब चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ, नागेश्वरी मन्दिर।
छोरीको पनि 5-10 रुपियाँ थियो, म चढाइदिनु।
कसको मासिमीको? अब चाहिँ मेरो छोरी चाहिँ उता क्यानाडामा हुने मेरो छोरीको लागि चाहिँ एउटा भाकल जस्तो उसको आमाले राखेको थियो क्या। हाम्रो अब नेपालीहरूमा एउटा परम्परै छ नि त यस्तो होइन, केही अब छोरीलाई राम्रो होस्, त्यस राम्रो गरिदिनु होला। अब यो आफ्नो आफ्नो आस्था हो। अब हजुरहरू कुन धर्म मान्नुहुन्छ मलाई थाहा छैन, सबै धर्म बराबर हुन्छ होइन। भगवान् एउटै हो, जिजस, बुद्ध, हाम्रो माङ भयो होइन। हामी चाहिँ अब तागेर निवा भुमाङ भन्छौँ। त्यस्तै गरेर चाहिँ शिव, पार्वती, अब हामी जसलाई मान्यो, अल्लाह जसलाई माने पनि आखिरी नाम मात्रै फरक, भगवान् एउटै हो। सबैले आस्था राख्नुपर्छ। यो भगवान्प्रतिको आस्थाले गर्दाखेरि चाहिँ हामी बिचको सामिप्यतालाई बढाएर जान्छ जस्तो लाग्छ। मान्छेले चाहिँ धार्मिक दूरी बढाउन खोज्छ, तर वास्तवमा धर्मले दूरी होइन, त्यसले निकटता चाहिँ ल्याउनुपर्छ क्या। सबैजनालाई धर्मको अर्थ परोपकार हो नि त, उपकार गर्नु। अनि त्यो भएर हामी पनि त्यो मन्दिरतिर जाँदैछौँ। अब कृपया भिडियो हेर्दै गर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला है त। हुन्छ हुन्छ।
अमर भाइले पठाएको। ए बिर्सिन्न नि हजुरले।
ल मन्दिर जाँदैछौँ। छोरीले पनि भिडियो हेर्दै हुनुहुन्छ होला उता होइन। छोरीको लागि चाहिँ हामी छोरीको सुस्वास्थ्य होइन, असल शिक्षा अनि सफलताको लागि चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। कृपया छोरीले पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मनमा यसो आस्था राख्नु होला है, प्रार्थना गर्नुहोला, मेरो मनोकामना पुरा होस् भनेर सोच्नु होला। हामी मन्दिर जाँदैछौँ मासिमी छोरीको लागि। राम्रोसँगले बस्नु होला, धेरै मेहनत पनि नगर्नु होइन, धेरै पैसा कमाउनुपर्छ भन्ने छैन, शिक्षा चाहिँ राम्रो हासिल गर्नु अनि समाजसेवामा लाग्नुपर्छ। भविष्यमा पैसा मजाले कमाउनुपर्छ अनि त्यो पैसा चाहिँ आफ्नो यो व्यक्तिगत जीवनमा मात्रै प्रयोग गर्ने होइन कि त्यो चाहिँ समाजमा सेवा गर्नुपर्छ। आफूभन्दा गरिबहरू कति हुन्छन् उनीहरूको निम्ति हामीले चाहिँ प्रदान गर्नुपर्छ है। छोरी पछि मिलेर, बाउ छोरी, सानो छोरी म होइन, हामी मिलेर चाहिँ संसारलाई सुख दिन सक्नुपर्छ क्या। मनमा चाहिँ छ त्यस्तो। अब अहिले त हामीसँग पैसा केही पनि छैन, कसैलाई के दिन सकिन्छ र होइन। भविष्यमा चाहिँ केही गरौँला भन्ने छ, किनकि संसारमा कति गरिब मान्छेहरू छन् क्या। हामी चाहिँ तल्लो लेभलको मान्छेलाई हेरेर बाँच्नुपर्छ। हामी चाहिँ अलि माथि हेरेर चाहिँ डिप्रेस्ड हुन्छौँ, त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
फेरि एउटा हरन पाउँदै आयो नि।
अब हामी मन्दिर आइपुग्न लाग्यौँ। हामी चाहिँ मन्दिरमा प्रवेश गरिसकेको छौँ है साथीहरू। यहाँ राख्नुहोस् न ल, यहाँनिर हामी राख्छौँ एकछिन, छोरी गलेछ
यता त टिप्नु हुँदैन होला नि। के होला नि? यहीँनिर चढाउँदा हुन्छ।
हो मन्दिर, उता राम मन्दिर।
आउँदा आउँदै चढाउनु
फुलहरू अझै चाहिन्छ त, ल्याउनु त छोरी। कहाँनिर
।
यहाँनिर छोरीको नाममा हामीले चाहिँ एउटा घन्टी चढाएको छौँ। छोरीले भिडियो हेर्दै हुनुहुन्छ होला, प्रणाम गरिदिनु है भगवान्लाई। यहीँबाट मैले भगवान्को प्रतिमा यहाँ देखाइरहेको छु। मासिमी छोरीलाई मैले भनिरहेको छु है, भगवान्लाई प्रणाम गरिदिनु होला, सम्झिनु होला, सुस्वास्थ्य, दीर्घायु, असल शिक्षाको निम्ति चाहिँ भगवान्लाई प्रार्थना गर्नु होला है।
दबाई दिनुपर्छ।
यता फर्किनु छोरी, छोरी यता।
ज्ञानी हो।
कस्तो लगाइदिन्छ नि नानीले, राम्रो दामी।
हजुर।
छोरीको ओठ फुटेछ नि,
हजुर।
बेलुका लगाएन क्रिम हो र। ल अब छोरी खुट्टा ढोग्नुपर्छ आज होइन।
मलाई
मन्दिर पनि बाट पनि आयौँ। अब यहाँ चाहिँ दिपाली यहाँ के किन्दैछ,
नालोले राख्नु
सक्यौँ त बढी। मलाई एउटा पोलिथिन दिनु न
10को उतो दिनु नि, अर्को दिनुहोस् अरे ल्या।
आज बढी सबै के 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 दिँदैछ हौ।
सबै फुटेको दिनु, नयाँ दिनुहोस् अरे, नयाँ चाहिँ सब फुटेछ अरे।
ल हामी लाग्दैछौँ अब घरतिर साथीहरू। मैले चाहिँ यहाँ सब्जी पनि टिपेको छु कि एउटा, के पो भने यसलाई, चिप्ले भन्दो रहेछ नि, त्यो टिपेको छु। हजुर मन्दिरबाट डढेलो सल्केला है, निको छ। माथि साथीले चाहिँ आगो फुक्दो रहेछ क्या यस्तो घाममा। घाम त त्यसो छैन आज त, र पनि सुक्खा छ नि त मौसम। ऐसले पुरा रहेछ साथीहरू, नानीहरूले खाँदैछ टिपेर रहेछ।
यस्तरी टिप्दा मात्रै छैन।
ऐसहरू रहेछ साथीहरू पुरा त, पुरा फलेको छ योपालि। टिपेर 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 हेर्नु यहाँ अझ फल्न बाँकी नै छ। तर कति छ त रहेछ नानी। यहाँ छोरीले पनि टिप्दैछ कता कता हो। खै आमा उहीँ त एउटा बोट त काट्यो पनि रहेछ कसले है। औषधि पो त यो औषधि राम्रो हो नि। मैले जाउँ ल, चराको आवाज सुन न। तर मजा लाग्छ यो चराहरू, चराको चिरबिर चाहिँ नि साथीहरू मलाई चाहिँ असाध्यै मनपर्छ क्या। म चाहिँ नेचर लभर, गाउँै मनपर्छ, गाउँ छोड्नु मन लाग्दैन। गाउँमा जस्तो शान्त है कहीँ हुँदैन क्या यो। सुन्नुहोस् त कति कराउँदैछ चराहरू। ओके गाइज, समय निकै पर पुगेको छ। म चाहिँ स्कुलबाट आइपुगेँ होइन, बिहानको भ्लगबाट एकैचोटि म यहाँ आइपुगेको छु। होस् एउटा मात्रै ल्याऊ होला हौ, डाले काटेर ल्याउँ न ल। अब चाहिँ हामी अलिकति घाँस काटेर अहिले चिया खाइयो होइन, घाँस काटेर चाहिँ अनि तल एकजना हाम्रो बिरामी हेर्नु जानु छ क्या, त्यस कारणले गर्दा सिक्कल बोकिरहेको छु म चाहिँ। दुधीलाई हिर्काउनु पऱ्यो नि अब। यतापट्टिको मसिनो ल्याउँ ल आज चाहिँ नजिकैको,
त ढिलो हुन्छ, अझ एकदिन छोड्दै हाल्नु न।
उ यहाँ माथि जाउँ न, हामी जाँदैछौँ। नाम्रो लिएर आऊ ल, यता जान्छु। दिपा चाहिँ नाम्रो लिएर आउँछ, म चाहिँ मासतिर जाँदै गर्छु साथीहरू। यतापट्टि अलिक राम्रै छ नि, आउनु, एकैछिनमा हुन्छ। म जाँदैछु दुधिलोको झ्याङमा। आज शीतल छ साथीहरू, मौसम एकदम शीतल छ। अनि म चाहिँ यहाँ जाँदैछु किवीको छेउैबाट उकालो। मेरो किवीहरू पुरा दाना लाग्यो नि साथीहरू, हजुरहरूलाई म देखाउँछु, म पटक पटक देखाइरहन्छु तर आज पनि देखाइदिनु पऱ्यो। हेर्नुहोस् न, यसरी फल्छ नि त रेड किवीले है। हजुरहरूतिर छ कि छैन? पुरा फल्छ क्या यसले। यसपालि त झन् कति फले फले, एउटै हाँगामा यस्तो छ, यो कहिले साध्य टिपेर है पछि आउनु होला है मेरोमा किवी खान। मेरो साथीभाइ इष्टमित्र भ्युवर्सहरू पुरा किवी फलेको छ। यो किवी चाहिँ हजुरहरू कहिले आउँदा ठिक हुन्छ भने नि, तपाईँहरू चाहिँ साउनमा आउनुभयो भने रेड किवी चाहिँ मेरोमा टेस्ट गर्न सक्नुहुन्छ। यस्तो मजाले फलेको छ है। यो चाहिँ सबैभन्दा सानो बोट हो, ऊ पर पर त ठुल्ठुलो बोटहरू छ, पुरा फलेको छ नि, झुप्पा झुप्पै हुन्छ क्या यो यसरी ठ्याक्कै।
रुखमा के छ?
ओहो ओहो रुखमा को हो, हो त्यो गीत गाइदेऊ न।
ए ओहो, रुखमा के पो बिर्सेँ नि त मैले।
ओहो ओहो रुखमा को हो, हात पनि छ खुट्टा पनि छ, मान्छे त होइन बाँदर पो हो।
हात पनि छ, खुट्टा पनि छ, मान्छे त होइन। आयो, ओहो ओहो, रुखमा को हो? डाले घाँस झराइ सुरु साथीहरू, जस्तै रुखमा पनि चढ्नुहुन्छ है उहाँ चाहिँ। सानो मान्छे कि साह्रै सजिलो हुँदो रहेछ हौ रुखमा चढ्नु।
खै
डालाले मलाई लाग्छ है, कस्तो चाहिँ अग्लो रुख छ भने नि साथीहरू, यहाँ मान्छे त कहाँ हो कहाँ हो, सानो सानो मान्छेलाई देख्नै गाह्रो भयो।
झारे घाँस
लड्नुहुन्छ है।
राख कति पर्यो, घाँस झारिसके साथीहरू। अब यहाँ चाहिँ धोक्रीहरू एक दुईवटा काट्नु छ ला, यो लिपे पनि लाग्छ नि हौ माथिको काँगाले, यस्तो मजाको त आउँदै थियो, लाग्छ नि हौ, हुँदैन नि। कहाँ यति बेला लिपे काट्ने हो त, होइन तिमीले ढाड्दैछौ, काटिदिएको नि धोक्रीहरू जति सबै। के चाहिँ छ
कति छिटो भारी पुग्यौ 5 मिनटमा। हो नि हौ मदन सर। खसीहरूलाई यो लगाइदिउँ, माउहरूलाई भुइँ घाँस लगाइदिउँ न है।
अलिअलि सबैलाई लगाइदिउँ भनेर। ल
अब मैले चाहिँ बोक्ने काम
सजिलो छ नि त बाटो। दिपा लाग्यो साथीहरू, पर राख ल। आज त सानो भारी छ, भुइँघाँस छ नि त साथीहरू यहाँ पर, त्यही भएर बास छोडिदिएछ हुन्छ हुन्छ। ए अहिले ठोकिदिनुपर्छ यिनीहरूलाई, यो झिकिदिनुपर्छ नि त साथीहरू।
साह्रो बलियो भयो अहिले।
यस्तो यो झिकेन भने चाहिँ अप्ठ्यारो हुन्छ क्या घाँस लगाउनु। पहेँलो चाहिँ त्यति मन नपराउने हो यिनीहरूले नि है। यो चाहिँ राखिदिनुपर्छ यहाँ पर क्या, यसलाई चाहिँ यहाँ दाउरा हो नि त है,
दाउरा
दाउरा, यसलाई चाहिँ दाउरा भन्छ नि त। दुई भारी हो।
एकै हौ, मैले नसकेर दुईटा दिएको।
हेर त पर कहाँ छ होला सिकल त। हाम्रो बाख्राले घाँस खायो है साथीहरू मजाले। त्यहाँ फुलमा जहिले चरा आउँछ क्या साथीहरू, कराइरहेको छ अहिले पनि मजाले नि हेर्नु। यहाँ आएर खेलिरहन्छ यो चरा, साह्रै सुन्दर चरा, मनपर्छ क्या मलाई चरा चुरुङ्गी चाहिँ। गयो तल उडेर अहिले एकछिनबाट आइपुग्छ फेरि यिनीहरू। दिपा र म चाहिँ यहाँ आज पर्क मिट छ क्या साथीहरू, आज चाहिँ हाम्रो विशेष गरेर चाहिँ सुँगुरको मासु छ, त्यो चाहिँ पकाएर खाने हो साथीहरू। यस चाहिँ हाम्रो चाहिँ दिपा र मलाई, छोरीले चाहिँ खानुहुन्न। छोरीलाई के छ? छोरीलाई चाहिँ मटन रहेछ क्या, खसीको मासु रहेछ। खसीको मासु चाहिँ आमाले थोरै ज्वाइँलाई ज्वाइँ साहबलाई भनेर पठाइदिनु भएको रहेछ। अब आमाले, हामी दुईजना ज्वाइँहरू छौँ नि त, तारा प्रधान मेरो सानो दाजु अनि म, हामी दुईजनालाई बराबर माया गर्नुहुन्छ क्या। अनि मनित दाई चाहिँ मेरो के भयो जेठू, हामी तिनजनालाई चाहिँ उहाँले छोराको रूपमा हेर्नुहुन्छ अनि पठाइदिइरहनुहुन्छ क्या। तारा दाई चाहिँ भेजिटेरियन हुनुहुन्छ, उहाँलाई चाहिँ खिर, होइन। अनि मलाई चाहिँ मासुहरू पठाइदिनुहुन्छ, कोही बेला माया गर्नुहुन्छ, हामी एउटै परिवार हो। ल अब हामी यो काट्छौँ। ओके साथीहरू, अचानक यता ल्याएर काटौँ ल, तपाईँको लाइट पुग्दैन। ल
साँच्चै हामीले मदन सरसरा गरेको छैन। अचानक
मासु कटिङै साथीहरू, मेरोमा चाहिँ लाइटले पुग्दैन कि, त्यही भएर अलिकति अँधेरो अँधेरो आउँछ हौ। अब कस्तो भने प्रोफेसनल्ली चाहिँ लागिसकिएको छैन नि त। म चाहिँ अब स्कुलको टिचर, अनि बिहान बेलुका भ्याउँदाखेरि भ्लगहरू तयार गर्छु। अब सम्पूर्ण सामग्रीहरू मसँग छैन क्या, लाइटको व्यवस्थाहरू छैन, तर पनि अब यत्तिको लाइटले लगभग भ्याउँछ है। दिपा चाहिँ यहाँ मासु काट्नु हुँदैछ साथीहरू, उहाँ चाहिँ छेत्रिनु पर्नु भयो कि, त्यही भएर मासु मजाले सुँगुरको काट्नुहुन्छ है।
छेत्रिनी भन्दा बेसी सुब्बेनीको घरमा बसिसके। ए सुब्बेनीको घरमा परे, सुब्बाको घरमा।
बिस्तारै काट, कहाँ समातेको
राम्रो हो
दामी छ नि।
यो मासु
मुन्टा टुक्नु भ्याइएन नि आज, कति चाहिँ बिजी त हौ अनि। तर यो चाहिँ प्योर उयोको मासु है, औ लोकल कालो सुँगुरको क्या।
भनेको दिनुपर्छ।
यो चाहिँ खसी है साथीहरू, होइन यो चाहिँ खसी है।
नेतानियाको ए
यता चाहिँ पर्क छ है, खसी चाहिँ छोरीलाई,
पर्छ मदन सरलाई।
पर्क चाहिँ मलाई सेलाएछ नि है। ल मसला प्रवेश गर्यो। अब हाम्रो यहाँ प्याज जाँदैछ, मासु एकैचोटि पकाउने सबै। ल हाल्नु प्याज। पर्क मिट चाहिँ अब मलाई चाहिँ खासै अब जन्डिस भन्ने भएर अस्ति चाहिँ पर्क मिट 1.5देखि 2 महिना बार्नु भन्नुभएको थियो होइन, अस्ति एकचोटि खाएँ। अब यो चाहिँ कति दिन पछाडि हो, 1.5 महिना पछाडि होला, फेरि आज खाँदैछु। अब मेरो फ्याटी लिभर थिएछ जस्तो लाग्छ क्या, जन्डिस भनेको चाहिँ लिभरमा एफेक्ट त हो नि होइन। अब लिभर जन्डिस चाहिँ कडा छ भने चाहिँ हजुरले नखानु होला, मैले पनि नखानु पर्ने हो, तर पर्क मिट साह्रै मनपर्छ कि, त्यही भएर थोरै थोरै खाउँ भनेर चाहिँ आज चाहिँ लिँदैछु। मासु प्रवेश गऱ्यो साथीहरू, मासु प्रवेश गर्यो।
निस्किन्छ हुन्छ खै।
धरै फल्ने गर्दा बिल्दै आउँछ नि त मासु। हुन्छ यतिकै छोडिदिउँ, एकछिन बिल्छ होइन, साह्रै बिलाउनु हुँदैन त। अब यता चाहिँ खसीकै साथीहरू फेरि हामी चाहिँ एकदम दुईजना बिजी छौँ आज। यहाँ दिपाले टमाटर पनि काटिसकेछ, यो चाहिँ बङ्गुरमा हालिदिने हो, पर्क मिटमा हालिदिने साथीहरू। मसलाहरू पनि रेडी छ, अलरेडी पिसिसक्यो क्या आज हामीले। म मिटिङबाट आउँदाखेरि उसले रेडी गरिसकेको रहेछ। तेल धेर भएन,
हुँदैन होला, नानीलाई तेलै चाहिन्छ।
राम्रो होइन नि त तेल धेर खानु।
बनाइदिएको नि मेरो लागि चाहिँ।
अब यहाँ प्रवेश गर्दैछ हाम्रो मटन।
मटन
ल हुन्छ, मटन आयो, मटन मटन यो पनि पाक्छ दह्रो।
फ्रिजमा राखेकोले पक्छ।
यहाँ छोरीले चाहिँ बुक कभर लाउँदै हुनुहुन्थ्यो साथीहरू, उहाँले चाहिँ बुक कभर लाउनु चाहिँ त्यति पारा ल्याउनु हुन्न र म लगाइदिन्छु नि त प्रायः। ल बुक कभर यहाँ लाउँदै हुनुहुन्छ हो, रेडी हुँदैछ। अलिकति
हजुर
बिलेछ नि त, बिल्नु दिनु हुँदैन कि, कुन गरेको छैन तिमीले, बिलेछ नि अब
हजुर
हो। अब यसमा टमाटर पनि हालिदिनु, झन्डै झन्डै बिलेछ नि साथीहरू। सुँगुरको मासु पकाउँदा यो बोसो बिल्न दिनु हुँदैन क्या, त्यो बिल्लोको बेसोले असर पनि गर्छ अनि खानु पनि मजा आउँदैन क्या त्यो। र टमाटर हाल्दो, पानी लाउँदै पकाउनुपर्छ। यता खसीमा व्यस्त हुँदा झन्डै यता बिग्रेछ है। खसीलाई अर्को हालिदिनु,
हाल्दैन।
धनियाँ ल्याउ ल। अब म नानीको बुक कभर लगाइदिँदै गर्छु, तिमी धनियाँ ल्याउनु ल, चलाइदेऊ न, अनि बिल्दैन नि त्यसले गर्दा, अमिलोले गर्दा। ल अब चाहिँ बिल्दैन। यसमा पानी पनि हाल्यो अनि अमिलो पनि पऱ्यो नि त होइन। यता फेरि खसी छ, कता कता हो चलाउनु पर्ने पनि।
नुन हालेको
बेसी अलिक कम्ती भयो कि यसमा।
पुरा लाग्दै थिएन, मैले कम्ती लगाइदिएँ।
मलाई चाहिँ उयो पनि ल्याइदिनु ल, सोप पनि। म मात्रै खान्छु नि हालेर, धनियाँ सबैतिर हाल्नु, सोप पनि हाल्नु ल।
यहाँ चाहिँ बाउ छोरीको कभर लगाइ हुँदैछ है साथीहरू।
ल
बाबासँग सिक्दैछ छोरीले चाहिँ पुरा के पो भन्छ तालिम लिँदैछ।
यसलाई लर्निङ बाई डुइङ भन्छ क्या, आफै गर्ने सिक्ने। सो गाइज हामी चाहिँ अब यहाँ धनियाँ काट्दैछौँ। मेरो लागि यहाँ चाहिँ मेथी, ए मेथी भएर के भयो, सोप पनि आएको छ। मलाई सोप साह्रै मनपर्छ नि त। अब धनियाँ माथिबाट गार्निस गर्नु पऱ्यो नि त।
अब चाहिँ रस लाउने बेला रस लाएर पकाउनुपर्छ कान्छी यो त। केमा दुइटैमा हाल्ने?
यतिकै त पाक्दैन नि।
पानी लाउँदैछु, पानी लगाएको।
ल अब अलिक रस हाल्ने, अनि उम्लिन्छ, अनि चाहिँ जानुपर्छ। ल दामी भएछ साथीहरू। अब यो सागको सिजन छैन, नभए त साग हाल्नुहुन्थ्यो है। दिपाली इस्कुसको मुन्टा टिपुङ त भन्दै थियो नि। म चाहिँ अब मिटिङतिर गइहालेँ। हामी दुईजना मिटिङतिर गइयो क्या, तल पुगेर आएर ऊ चाहिँ बाटोको मिटिङमा यो जुन ग्राभल देख्नु हुँदैछ नि, ए के अरे सोलिङ देख्नु हुँदैछ नि हजुरहरूले, त्यो सोलिङमा चाहिँ अब लगभग 9-10 खेताला 15 खेतालासम्म के पो अरे श्रम दिनुभएको छ नि त साथीहरूले। अनि अब हामी चाहिँ, म चाहिँ अब स्कुल जानुपर्छ, दिवा पनि भ्याउँदैन, अनि हामी श्रम दिनु नसक्नेहरूलाई चाहिँ रकम दिनुपर्ने हुन्छ क्या। अनि आज चाहिँ त्यो रकम सङ्कलनको लागि ऊ चाहिँ त्यता मिटिङमा गयो, अनि म चाहिँ यता फ्याक्ट्रीको मिटिङतिर गएँ कि। त्यो भएर केही गर्नु भ्याइएन कि।
चलाउँ
यो खसीको पनि चलाइदिउँ, यहाँ पनि रस हाल्ने बेला भएछ, बिलेछ धेर।
झिकिदिनु पऱ्यो त तेल।
अनि नुनहरू हालेको
चलाउनु
छोरीले चाहिँ फ्राई पनि खाने अरे नि त अलिकति। झिक्दै राम्रो राम्रो मासुहरू। यो चाहिँ मेरीगोल्ड लाभुङ राई है साथीहरू, नाम लेख्न थाल्नुभयो उहाँले चाहिँ।
खसीको मासु राम्रै हुँदैन।
अब हामी चाहिँ यहाँ पर्क मिटमा फेरि धनियाँ हाल्दैछौँ ल, हालिदिउँ, स्प्रे गरिदिउँ ल। यहाँ छैन पुरानो पत्ताहरू पनि आयो क्या, राति उखाले।
राति त लेख्यो
सुँगुर पनि पाके साथीहरू, हाम्रो बङ्गुर पर्क, यो चाहिँ कालो बङ्गुरको है साथीहरू। यो गाउँमै पनि अहिले त पुरा सेतो सुँगुरहरू ल्याउँछ कि, मिठै लाग्दैन हौ म त। कालो सुँगुरको मासु चाहिँ मिठो क्या। पहिला पहिला पाँच थरतिरबाट चाहिँ हाम्रो साथीहरूले है, हाम्रो लिम्बू साथीहरूले ल्याउनुहुन्थ्यो डुलाउँदै डुलाउँदै, त्यो चाहिँ सुँगुर साह्रै मिठो हुन्थ्यो क्या। अहिले त त्यस्तो ल्याउनु पनि हुन्न उहाँहरूले। दिपालाई सिल्भरको थालमा, सिल्भरको थालमा मलाई पनि खानु मन लागिरहेको छ, ल्याउनु पर्ने छ।
खास त काँसकोमा खानु भन्छ,
मलाई यो म काँसको थालमा खान्थेँ कि साथीहरू, मलाई हाम्रो स्टुडेन्ट भाइ मेरो शरण भाइले चाहिँ काँसको थालमा खानु होला सर भन्दै हुनुहुन्थ्यो। यो जन्डिस हुनेले चाहिँ काँसको थालमा नखानु भन्ने रहेछ नि त, त्यो जन्डिस चाहिँ काँसमै झार्दो रहेछ नि त, त्यो भएर पनि होला होइन। मैले अलिकति बारेको, पहिला म काँसमै खान्थेँ, अहिले चाहिँ छोरी र म चाहिँ यहाँनिर। यो के को थाल हो यो?
यस्तोमा नखानु अरे हौ, कलैमा भन्दो रहेछ।
कलाई हो यो, प्लास्टिक हो यो त।
प्लास्टिक नखानु अरे हौ।
प्लास्टिकमा त केही पनि खानेकुरा खाने होइन नि खासमा त। हामी चाहिँ के हो के हो क्या, सिल्भरको ल्याउँ ल फिकल जाँदा योपालि चाहिँ सिल्भरको थालमा खाने साथीहरू। अब हामीहरू सल्लाह भइसक्यो, सिल्भरको मग ल्याउने, सिल्भरको थाल ल्याउने, हो चम्ची पनि सिल्भरको।
चम्ची पनि सिल्भरको
मलाई त काँसमा खानु मन लाग्थेन, के गर्ने र। अब यहाँ चाहिँ हाम्रो सर्भ हुँदैछ फर्स्ट अफ अल पर्कबाट है सुरु।
काँसको थालमा
फर्स्ट अफ अल पर्क हुन्छ, ठिकै छ, यत्तिकै खाउँ न,
अलिक रस हालिदिनु पर्थेन तँलाई? मलाई चाहिँ यस्तै मनपर्छ। अन्त मदन सरलाई यो चाहिँ
ठिकैले हाल, धेर नहाल। रस चाहिँ पुरा हाल्नु पर्थ्यो।
अझै रसै अलिक अहिले खाऊँ, अलिक थपौँ न।
त्यो निकालेर अहिले हालौँ ल। चाहिँ मलाई हेरेँ साथी, मलाई चाहिँ रसै मनपर्छ क्या।
मलाई चाहिँ यस्तो
दिपालाई भन्दा भन्दै रस कम्ती हालेछ,
मलाई यस्तो मनपर्छ नि।
खाने होइन नि कहिले पनि। यस्तो त्यो बाक्लो होइन, तेलजन्यहरू कम्ती खानु भन्छ क्या, झोलिलो खानुपर्छ। अब रस हालेर उमालौँ ल। ल हुन्छ हुन्छ। ए त्यो त मलाई भनेर हुन्छ भनेछु, दिपालाई हो नि त, मैले मलाई भनेर। हाल हाल ल हुन्छ, नानीलाई पस्किँदैन, अहिले हालौँ नि।
यहाँ हालिदिनु ल अलिक।
अब छोरीलाई यहाँ फेरि छुट्टै छ नि त उसको त। छोरीलाई चाहिँ यहाँनिर मटन छ क्या साथी। साथी उम्ली पाक्यो होला त्यो त हौ,
पाक्यो, सँगसँगै त पकाएको।
थोरै हालिदियो उसको त, यहाँ पनि छ, यहाँ पनि छ नि त साथीहरू छोरीको, यो पनि उसकै हो। कम्ती हालेर रस हालिदिउँ ल, धेरै हाल्दैन धेरै।
मिठा सिमीलाई चाहिँ।
ल त छोरी आउनुहोस् लो। आमा गौँथली कति करायो, लाइट बालेपछि क्या पुरा चारो माग्छ क्या उसको आमाहरूलाई।
लु सुरु गर्नु।
कराएको सुन्नुहोस् न साथीहरू, मेरो साथीहरू। उसले सुरु गर्नुभयो।
त्यो छोपो पहिले।
मिठो भएछ छोरी,
हजुर
कस्तो भएछ कसले?
मिठो छ।
दामी छ है।
मोमोको भिडियो चाहिँ दुईजनाको साह्रो दामी आएछ, मन पऱ्यो नि त।
किन?
माइजूले त कमेन्ट गर्नुभएछ।
खाना सुरु भयो साथीहरू हाम्रो, अब म पनि सुरु गर्ने हो। यो चाहिँ सोप पनि लगाएको छ साथीहरू, फिटिङ हुँदैछ क्या।
यतापट्टि
अब खाने हो मजाले लोकल पर्क मिट। तर रस कम्ती भयो नि, तपाईँले कम्ती हालेको रस चाहिँ त्यहाँ थप्यौँ नि है। अब खाने हो टक्कसँगले है। तातो भयो छोरी।
होइन,
सुरु गरेँ साथीहरू मैले। नुन लागेछ?
अलिक टाइपको भयो, अलिकै लास्टमा।
दसटाइदिउँ तपाईँले।
हजुर।
अनि चाहिँ साह्रै कम्ती भयो।
अनि थप न अन्त।
यो चाहिँ खसीको मासु है साथीहरू, किनभने छेत्री बाहुनले सिमी खाँदैन नि त है छोरी।
अहिले चाहिँ हामी काम गर्दैछौँ, किचन सफा गर्दैछौँ। हजुर। अनि आजको भिडियोहरू यस्तै थियो। अनि अहिले चाहिँ बजिसकेको छ 9 बजिसकेको छ। अनि हामी यहाँ किचनमै छौँ अहिले पनि। अनि अब किचन सफा गरेर मात्रै जान्छौँ हामी भित्र चाहिँ। अनि आजको भिडियो यस्तै थियो। यदि हजुरहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। र यदि हजुरहरूले हाम्रो च्यानल मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनुहोस् होला। अनि त्यही नै हो, अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि bye bye.
Bye bye.